ठुलो भ्रष्ट मुर्दाबाद, सानो भ्रष्ट जिन्दाबाद, पुराना भ्रष्ट मुर्दाबाद, नयाँ भ्रष्ट जिन्दाबाद। हामीले योग्य दुधले नुहाएका होइनौँ, कमी हाम्रा पनि भएका छन्। अब 20 वर्ष कसैले मेरो कुर्सी नहेर्नु। पञ्चायत फाल्न सकिन्छ, प्रजातन्त्र ल्याउन सकिन्छ, राजतन्त्र फाल्न सकिन्छ, गणतन्त्र ल्याउन सकिन्छ। नाकाबन्दी, त्यत्रो ठुलो मुलुकले लगाएको नाकाबन्दी, त्यत्रो ठुलो मुलुक भनिएको भारतका गालामा तमाचा हानेर आफ्नो राष्ट्रिय स्वाभिमानलाई बचाउन पनि सकिन्छ, संविधान जारी गर्न सकिन्छ। यो सबै हुँदो रहेछ। तर घुस नखाने राज्य व्यवस्था बनाउन सकिँदो रहेनछ। कति पटक प्रधानमन्त्री भएपछि शहीदको सपना साकार हुन्छ? कति पटक प्रधानमन्त्री भएपछि जनयुद्धको सपना साकार हुन्छ? कमरेड, म यो बबुरो संविधान भन्न थालेको छु, किनभने यो हाम्रा नालायकीहरू, राजनीतिका नालायकीहरू संविधानमा फालिदिने। किन भएन भन्दा संविधानले दिएन, निर्वाचनले दिएन, केले दिएन, केले दिएन, केले दिएन। तपाईँले घुस नखानका लागि निर्वाचन प्रणालीले उ गरेको हो, तपाईँले गुटबन्दी नगर्नका लागि उसले रोकेको हो। गुटबन्दीका लागि मान्छेको खुट्टा तानातान गर्न, अङ्कगणित गर्न, चाकरहरू जम्मा गर्न र राजनीति भनेको केवल कुर्सीको खेल हो भन्ने साबित गर्नका लागि त्यो संविधानले रोकेको हो, तपाईँलाई त्यस्तो बनाएको हो, बाध्य पारेको हो। सबैले आफ्ना अपराधहरू उसलाई किन भएन भन्दा संविधानले गरेन। संविधान बोल्दैन बिचरा, त्यससँग बन्दुक पनि छैन, केही पनि छैन, अनि सजिलो भएको छ मान्छेहरूलाई। यो किन भएन? संविधानले भएन। आज आफ्ना सारा अपराधहरू संविधानलाई हिल्ला लगाएर हाम्रो राजनीति बाँच्न खोज्दैछ। लेनिनवादी सिद्धान्त भनेको अहिले कहीँ लागू भएको छ भने त्यो कार्यकर्ताहरूलाई मात्रै लागू हुन्छ, लिडरसिपका लागि त त्यो बाँदरलाई लिस्नु बराबर हो। त्यो चाहिँ हामी सबैलाई थाहा छ वा विस्मृतिमा पनि छ, विस्मृतिमा पनि जाँदैछ कि कमरेड पुष्पलाल हाम्रो आन्दोलनको, नेपालको कम्युनिस्ट आन्दोलनको, यहाँका शोषित पीडितहरूको त्यो बेलामा जतिखेर राणाहरूको शासक थियो त्यो बेलामा यो मुलुकमा नपढेकाहरूले, पिछडिएकाहरूले, दलितहरूले, महिलाहरूले, श्रमजीवीले कुनै दिन राज्य गर्छन्, राज चलाउँछन्, तिनी यो राज्यको मालिक हुन्छन् भन्ने कुरा कम कम ठुलो घोषणा थिएन। त्यो घोषणाका साथ, त्यो निष्कर्षका साथ, त्यो बौद्धिक निष्कर्षका साथ, किनभने यस्तो निष्कर्ष सामान्य निष्कर्ष होइन। त्यतिखेरको त्यत्रो सत्ताका विरुद्धमा उहाँले च्यालेन्ज गरेर जुन निष्कर्ष निकाल्नु भएको थियो र त्यसले करिब करिब हाम्रो मुलुकको 65 वर्षको राजनीतिलाई, यहाँको आन्दोलनलाई त्यसले निरन्तर गाइड गर्यो। किनभने कमरेड पुष्पलालले नेपाली समाजको चरित्र, नेपाली क्रान्तिको चरित्रका बारेमा जे निष्कर्ष निकाल्नु भएको थियो त्यही निष्कर्ष अनुसारै यो आन्दोलन अगाडि बढेर आयो। यस अर्थमा र फेरि यो हामीले बिर्सनुहुन्न कि हरेक क्रान्तिकारी आन्दोलन त्यो युगको बौद्धिक आन्दोलन हो, त्यो सर्वश्रेष्ठ बौद्धिक आन्दोलन हो। त्यतिखेरको क्रान्ति, कुनै पनि क्रान्तिकारी आन्दोलन त्यतिखेरको सर्वश्रेष्ठ बौद्धिक आन्दोलन, मैले अघि भनिसकेँ। त्यस्तो निष्कर्ष आफैमा बौद्धिक निष्कर्ष थियो र त्यसले त्यस पछाडि हाम्रा गीत, सङ्गीत, नारा, जुलुस सारा कुरालाई, हाम्रो मनोविज्ञानलाई, नेपालको श्रमजीवी वर्गको पक्षमा रहनेहरूको मनोविज्ञानलाई त्यसले निर्देशित गर्यो, त्यसले प्रभावित पार्यो। त्यो महामनीषी, त्यो कमरेड पुष्पलाललाई म श्रद्धाञ्जली अर्पण गर्छु। र अघि हाम्रो कमरेडले भन्नुभयो कि यो क्रममा धेरै अरू शहीदहरू हुनुभयो, उहाँहरूका प्रति श्रद्धाञ्जली अर्पण गर्छु। र स्वभावैले यो आन्दोलनमा लागेर हाम्रो यो जनवादी क्रान्ति पुरा गर्ने कुरामा मोहन विक्रमजी होस् अथवा सीपी मैनाली होस्, झलनाथ खनालजी होस्, मदन भण्डारीजी हुनुहोला, किरणजी हुनुहोला, प्रचण्डजी हुनुहोला, माधवजी हुनुहोला, जोसुकै पनि हुनुभयो, उहाँहरू त्यसमा जसरी लाग्नुभयो, उहाँहरूका प्रति पनि यो जनवादी क्रान्ति पुरा गर्नका लागि उहाँहरूले खेलेको भूमिकाका लागि म सम्मान पनि व्यक्त गर्न चाहन्छु। र मैले यो विषयमा हामीले यो स्कुल अफ मार्क्सिजमले यो विषयमा छलफल गर्ने भनेपछि अलि फरक फरक तरिकाले सोच्दै थिएँ, तर हिजो राति एउटा मैले फेसबुक स्ट्याटस हेरेँ, मलाई कसैले पठाइदिनु भएको फेसबुक स्ट्याटस हेरेँ। यो हाम्रा लागि, मलाई अहिले नेकपा एकीकृत समाजवादीको महासचिव भनेर बोलाउनु भयो, योभन्दा कुरा धेरै अगाडि बढिसकेका रहेछ। तपाईँले मैले अध्यक्ष भन्ने, महासचिव भन्ने, यो सबैभन्दा आज समाजले खोजेको अर्कै कुरा छ र आज खास गरी युवाहरूले खोजेको अर्कै कुरा छ भन्ने लाग्यो मलाई चाहिँ। यस अर्थमा म यो पहिला पढेर सुनाउँछु। आजको राजनीतिको पहिलो पुस्तालाई काँधमा हालेर र केही अवसर हात पारेरै बुढो भइसकेको दोस्रो पुस्ताको कुरो सुन्न भोलि राष्ट्रिय सभागृहमा जाने सल्लाह भयो। यो राजनीतिक निराशाले नयाँ अनुहार मात्रै होइन, प्रगतिशील विकल्पको खोजी गरिरहेको छ भन्ने बुझाइसहित यो आजको राजनीतिको दोस्रो पुस्ताले पनि विकल्प दिन सक्दैन भने अब हाम्रो पुस्ताले तयारी गर्नुपर्छ भन्ने मतसहित छलफलमा सहभागी हुन साथीहरूलाई अनुरोध छ। र यो स्ट्याटस अरू अरू धेरैको स्ट्याटस यस्तै यस्तै वरिपरिका वरिपरिका मैले थोथोरै थोथोरै देखेँ। यस अर्थमा यो कार्यक्रम जुन स्कुल अफ मार्क्सिजमले बोलायो, यो कार्यक्रम अरू कार्यक्रमभन्दा फरक छ। यहाँ आउने तपाईँहरूको मनस्थिति फरक हो भन्ने बुझ्छु मैले चाहिँ। अन्ध समर्थन वा अन्ध विरोध होइन, त्यो आलोचनात्मक चेतका साथ आफै बुझेर खडा हुने र प्रश्न सोध्न तयार मान्छेहरूको यो जमातलाई म स्वागत गर्छु जो यो मानसिकताका साथ आउनुभएको छ। र यो झन् अर्को लाक्षणिक छ कि यो लेख्ने साथी माओवादी जनयुद्धमा आफ्ना बा आमा गुमाएको एउटा पढालेखा लक्का जवानले आज यसरी प्रश्न गर्दैछ। यो धेरै अर्थपूर्ण छ। आज यस्तो प्रश्नलाई कसैले अन्डरमाइन गर्छ भने, यसलाई हामीले नसुने जस्तो गऱ्यौँ भने यसको मूल्य हाम्रो पिँढीले तिर्नुपर्छ भन्ने मलाई त्यस्तो महसुस हुन्छ। यी कुराका साथै मैले यो कुरालाई ध्यानमा राख्दै आफूलाई प्रस्तुत गर्ने प्रयत्न गर्नेछु र यो स्ट्याटस लेख्ने भाइको चुनौती मेरा लागि स्वीकार्य छ। अहिले एकातिर यस्तो प्रश्नको कुरा उठ्दैछ, अर्कोतिर हाम्रो आन्दोलनको नेतृत्व के भन्छ भन्दा अब 20 वर्ष कसैले मेरो कुर्सी नहेर्नु, अर्कोले लजाई लजाई 20 वर्ष त होइन 10-15 वर्ष चाहिँ मैले अरूलाई तयार गर्छु र छोडिदिन्छु। अनि एउटा जमात यस्तो यस्तो च्यालेन्ज गर्दैछ, अर्को जमात आजै त्यता च्यासलतिर 10 वर्ष 20 वर्ष होइन, तिमी आजीवन मरणोपरान्त भइराख्नुपर्छ भनेर आरती उतार्दैछ, प्रभात फेरि गाउँदैछ। यो कस्तो विरोधाभास हो यो हाम्रो आन्दोलनको। अघि मैले भने यो कम्युनिस्ट आन्दोलन सर्वश्रेष्ठ बौद्धिक आन्दोलन, त्यो तार्किक आन्दोलन हो, त्यो त धेरै निर्मम र वस्तुवादी आन्दोलन हो। यो सारा छोडेर आज यो जुन विरोधाभास देखिया छ, यो बेलामा आज यो कार्यक्रम हुन जाँदैछ। यसमा मैले धेरै लामो भन्दिनँ, यद्यपि यो विषयमा धेरै लामो कुरा गर्न सकिन्छ। वर्तमान राजनीति एउटा कोणबाट धेरै राम्रो गरी हाम्रो कमरेड जनार्दनले यहाँ राखि नै सक्नुभएको छ, आफ्नो प्रतिबद्धता त्यसमा राखिसक्नु भएको छ। र मैले आफ्नो कोणबाट हेर्दाखेरि यसलाई अझ सजिलो भाषामा भन्ने हो भने आजको राजनीतिको कुरा गर्दाखेरि यो गएको 35-37 वर्षको हाम्रो प्रजातन्त्रको, हाम्रो गणतन्त्रको यसमा हेर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ कमरेडहरू, पञ्चायत फाल्न सकिन्छ, प्रजातन्त्र ल्याउन सकिन्छ, राजतन्त्र फाल्न सकिन्छ, गणतन्त्र ल्याउन सकिन्छ। नाकाबन्दी, त्यत्रो ठुलो मुलुकले लगाएको नाकाबन्दी, त्यत्रो ठुलो मुलुक भनिएको भारतका गालामा तमाचा हानेर आफ्नो राष्ट्रिय स्वाभिमानलाई बचाउन पनि सकिन्छ, संविधान जारी गर्न सकिन्छ, यो सबै हुँदो रहेछ। तर घुस नखाने राज्य व्यवस्था बनाउन सकिँदो रहेनछ। हाम्रो दुर्भाग्य, त्यत्रो क्रान्तिकारी पार्टी बनाउन सकिँदो रहेछ, घुस नखान सकिँदो रहेनछ। घुस खाने र पार्टी कब्जा गर्नका लागि गुटबन्दी नगर्न नसकिँदो रहेछ। हाम्रो हालत दलाल पुँजीवादसँग निरन्तर, जुन हिजो सङ्कल्प गरेका थियौँ हामीले राजाका पालादेखि, किनभने राजाको दरबार आफै दलाल पुँजीवादको प्रतिनिधि थियो। कम्युनिस्ट पार्टीले त्यसका विरुद्ध सङ्घर्ष गरेको, केवल राजाको विरुद्ध मात्रै थिएन। आज पनि दलाल पुँजीवादले हाम्रा ती त्यत्रा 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 कामहरू गर्न सक्ने हाम्रो सामर्थ्य, हाम्रो क्रान्तिकारी आन्दोलन, यसमा के कमी छ? त्यत्रो गर्न सकिन्छ, तर युवाहरूलाई, आफ्ना छोराहरूलाई, आफ्ना छोरीहरूलाई रोजगारी दिन सकिँदैन, सुशासन बनाउन सकिँदैन, मैले भने घुस नखान सकिँदैन। त्यो के विचित्र हो यो 35 वर्षको 37 वर्षको यो अभ्यास। आज राजनीतिले केन्द्रमा हेर्ने चिज यो होला भन्ने लाग्छ मलाई चाहिँ। अरू कुरा हेर्दै गरौँला, फेरि के के संयन्त्र बनाएर हुन्छ त्यसमा छलफल गरौँला, तर आज सुशासन छैन, दलाल पुँजीवाद छ, त्यसले गर्दा रोजगारी छैन, रोजगारी छैन, बेरोजगारी छ, सुशासन छैन, कुशासन छ। हिजो थियो, अस्ति थियो र आज पनि छ। यसर्थ क्रान्ति, अझै क्रान्तिकारी काम, क्रान्तिकारी हाम्रो आन्दोलनको जिम्मेवारी हिजोदेखिकै बासी भन्नु पर्यो, त्यो अहिले पनि बाँकी छ। यो लोकतन्त्रको, गणतन्त्रको वैचारिक कुरा गरेको मैले यो चाहिँ। घुस नखान सकिने हामी कहिले हुन्छौँ? हामी पार्टी त्यस्तो कहिले बनाउँछौँ? हामी त्यस्तो राज्य कहिले बनाउँछौँ? वा बनाउन सकिएला कि नसकिएला? यो प्रश्न असाधारण प्रश्न हो भन्ने लाग्छ मलाई चाहिँ। दोस्रो, अहिले संविधानको कुरा छ। म यो बबुरो संविधान भन्न थालेको छु, किनभने यो हाम्रा नालायकीहरू, राजनीतिका नालायकीहरू संविधानमा फालिदिने। किन भएन भन्दा संविधानले दिएन, निर्वाचनले दिएन, केले दिएन, केले दिएन, केले दिएन। तपाईँले घुस नखानका लागि निर्वाचन प्रणालीले उ गरेको हो, तपाईँले गुटबन्दी नगर्नका लागि उसले रोकेको हो। गुटबन्दीका लागि मान्छेको खुट्टा तानातान गर्न, अङ्कगणित गर्न, चाकरहरू जम्मा गर्न र राजनीति भनेको केवल कुर्सीको खेल हो भन्ने साबित गर्नका लागि त्यो संविधानले रोकेको हो, तपाईँलाई त्यस्तो बनाएको हो, बाध्य पारेको हो। सबैले आफ्ना अपराधहरू उसलाई किन भएन भन्दा संविधानले गरेन, संविधान बोल्दैन बिचरा, त्यससँग बन्दुक पनि छैन, केही पनि छैन, अनि सजिलो भएको छ मान्छेहरूलाई। यो किन भएन? संविधानले भएन। पहिला जतिखेर अलि बढी पछि पनि सामन्ती उसमा गाउँमा ठुला बडाहरूले अर्का निमुखाका छोरीहरूलाई गर्भवती बनाएपछि त्यसपछि अर्को कोही निमुखो खोजेर त्यसलाई 100-200 रुपियाँ दिएर ल स्याहार भनिन्थ्यो, त्यसलाई हिल्ला लगाउने भन्थ्यो। आज आफ्ना सारा अपराधहरू संविधानलाई हिल्ला लगाएर हाम्रो राजनीति बाँच्न खोज्दैछ। हामी यो प्रणालीको कुरा र वैचारिकीको कुरा गर्न खोजेको मैले यो दुईटा उदाहरणमा मैले यो कुरा भन्न खोजेको। अब रह्यो के हुन्छ होला अब भन्दा, आज जसरी राजनीति जनताबाट उखेलिँदैछ, सत्तामा केन्द्रित हुँदैछ र जस्ता पनि सत्ता, जस्ता पनि गठबन्धन बनाउने र राज्य दोहन गर्ने जुन राजनीति स्थापित भएको छ, यो राजनीतिले जनतामा भयङ्कर असन्तुष्टि उत्पन्न गर्दैछ र त्यो असन्तुष्टिमाथि अरू अराजक पपुलिस्टहरूले खेल्दैछ। यसले गर्दा आगामी दिन के देखिन्छ भने 84सम्म जाँदाखेरि 84सम्मै पनि दिन सजिला छैन नै यो नेपालीको।
यो सन्केको समाज, यस अर्थमा यो असाध्यै उग्र हुँदै गरेको यो समाजका विरुद्धमा सत्ताधारीहरूले दमन गर्ने र अझै फासिस्ट हुँदै जाने, सडक अझै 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 अराजक हुँदै जाने, ठुलो भ्रष्ट मुर्दाबाद, सानो भ्रष्ट जिन्दाबाद, पुराना भ्रष्ट मुर्दाबाद, नयाँ भ्रष्ट जिन्दाबाद जस्ता नाराहरू अराजकै पपुलिस्ट नाराहरू, यिनीहरूबाट समाज लतारिँदै लतारिँदै जाने। यही रह्यो भने यो चुनाव आउने 84को चुनाव भयङ्कर ठुलो यो पाकिस्तानको वा बङ्गलादेशको जस्तो चुनावतिर जानेछ। दमन गरेर, बुथ कब्जा गरेर, मुद्दा लाएर, मान्छेहरूलाई घुँडा टेकाएर अर्को कुनै उपाय नदिएर यहीँ भोट हाल्ने हो। योभन्दा भोट हाल्ने अर्को कुनै उपाय नदिएपछि के हुन्छ त्यस पछाडि मान्छेलाई जतिले हाल्ला नहाल्ला। एउटा चित्र यो हो। तर यो नेपाल यो न पाकिस्तान हो न बङ्गलादेश हो। यो त हरेक निरङ्कुशताका प्रवृत्तिहरूसँग लड्दै तिनलाई घुँडा टेकाउँदै आएको नेपाल पनि हो। फेरि त्यसले गर्दाखेरि त्यो त्यति सजिलो छैन। सजिलो नहुँदा के हुन्छ भन्दा यो फासिजमको सत्ता जति फासिस्ट हुँदै जान्छ त्यसका विरुद्धमा प्रतिरोध हुँदै जान्छ। त्यस पछाडि यो राजनीति, मूल्य, सिद्धान्त, विचार भन्ने कुरा चाहिँ त्यो हराएर जान्छ। सत्ताधारीहरूको विरुद्धमा जसले सबभन्दा चर्को चर्को स्वरमा गाली गर्छ तिनी मान्छे चुनिएर आउनेछन्। त्यस पछाडि के हुन्छ? 3 महिना सरकार बन्दैन, सरकार बनेको 15 दिनमा खस्छ। यो दुईटै अवस्थामा हाम्रो संविधान भयङ्कर खतरामा छ। यो नेपालीका दुर्दिन नजिक देख्छु मैले। यो डरलाग्दो कुरा छ, धेरै डरलाग्दो कुरा छ। यस अर्थमा हामीले आज यस्तो बहस हरेक चोकमा सडकमा गर्नुपर्ने बेला भइसक्यो, नत्र हामी यो नेपाली जात धेरै धेरै सङ्कटमा आउँदैछौँ है। हामी यसलाई हामीले ख्याल गर्नुपर्छ होला भन्ने लाग्छ मलाई चाहिँ। अब कम्युनिस्टको कुरा, कम्युनिस्ट आन्दोलन, मैले राजनीतिको सामान्य कुरा भन्ने स्थिति कता जाँदैछ भनेर कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि चाहिँ सम्भवतः रबिन सायमी एउटा प्रसिद्ध कार्टुनिस्ट हुनुहुन्छ। उहाँले अस्ति एउटा केही दिन अगाडि सम्भवतः रबिनजीले नै लेख्नुभएको बनाउनु भएको हो, त्यहाँ एउटा दुईजना महिला कतै खेत रोप्दै गरेका महिलाहरूले छलफल गर्दैछन् र सोध्छिन् एउटी महिलाले, होइन यो कैयन पटक मन्त्री, सांसद, प्रधानमन्त्री, राष्ट्रपति हुँदाखेरि पनि पुरा नहुने मदनको सपना कस्तो सपना हो? यो धेरै धेरै शक्तिशाली कार्टुन। यसले आजको कम्युनिस्ट आन्दोलनको विचार कहाँ छ, सिद्धान्त के हो, समाजवाद भने के हो, कम्युनिस्ट पार्टी के हो, वर्ग कहाँ छ, उत्पीडित जातिहरू कहाँ छन्, छन् कि छैनन्, यसमा चासो छ कि छैन, आन्दोलनमा यो छ कि छैन भन्ने धेरै गम्भीर प्रश्न उठाउँछ। यही प्रश्नलाई अलिकति अर्को तरिकाले भन्ने हो भने कमरेड, कति पटक प्रधानमन्त्री भएपछि शहीदको सपना साकार हुन्छ? कति पटक प्रधानमन्त्री भएपछि जनयुद्धको सपना साकार हुन्छ कमरेड? मैले फेरि पनि आज विचार भनिने, सिद्धान्त भनिने जे चिजहरू छन् त्यो कहाँ जाँदैछ भन्दा मदनका सपनामा सत्तामा पुग्ने, जनयुद्धका सपनामा सत्तामा पुग्ने बाहेक अर्को छैन। हराउँदैछ, छ कहीँ भने पनि त्यो भनेर हुँदैन भनेको। जुवा खेलेर धनी बन्ने सिद्धान्त आजसम्म अर्थशास्त्रले बनाएकै छैन। हामी सब खेल्दैछौँ जुवा, सत्ताको जुवा खेलेर समाजवादमा जाने। त्यसैलाई मैले पटक पटक भनेको, स्वर्गको ठेगाना खल्तीमा हालेर नर्कको बाटो हिँडेपछि पुगिने नर्कै हो है कमरेड। सोचौँ, सोच्न पर्छ हामीले। यसो गर्दा टाइम कति भयो? यसर्थ अघि हाम्रो कमरेडले, झलक कमरेडले एउटा प्रश्न गर्नुभयो, तिमीहरूका अयोग्यता योग्यताहरूको पनि हिसाब किताब गर्नु भनेर भन्नुभयो।
वास्तवमा पुस्ताको कुरा यहाँ मैले भने नि, त्यो भाइबाट मैले सुरु गर्छु, त्यसपछि जनार्दनजीले पनि अलिकति त्यसलाई घचघच्याउनु भएको छ। पुस्ताको कुरा गर्दाखेरि हामीले हाम्रो पुस्ताले एक, हामी पनि हामीभन्दा ठुलाको पछि पछि लागेर कहिलेकाहीँ दलाल पुँजीवादसँग उठबस गरेपछि अर्को क्रान्तिकारी साथी भेट्दा हामी लजाउने भइसकेका छौँ। थाहा पायो कि एउटा यो अलिकति उ छ। अर्को हामीले चाहिँ त्यो 10 पटक हानेर लेख्नु पारिएको यो लेनिनवादी सिद्धान्त, लेनिनवादी सिद्धान्त भनेको अहिले कहीँ लागू भएको छ भने त्यो कार्यकर्ताहरूलाई मात्रै लागू हुन्छ, लिडरसिपका लागि त त्यो बाँदरलाई लिस्नु बराबर हो। त्यो चाहिँ कहीँ मैले मेरो आन्दोलनको कुरा गर्दैछु, म कम्युनिस्ट पार्टीको कुरा गर्दैछु। मेरा 3टा कम्युनिस्ट पार्टी भन्ने गरेका थिएँ, हाम्रो विप्लवजीसँग पनि सहकार्य भएपछि अब मेरा 4वटा कम्युनिस्ट पार्टी छन् नेपालमा। सैद्धान्तिक वैचारिक रूपमा म उभिने ठाउँ त्यो हो। साङ्गठनिक हिसाबले राजनीतिक हिसाबले एउटा खास कम्युनिस्ट पार्टीमा छु, तर म नेपालको कम्युनिस्ट भएर कुरा गर्दाखेरि आज यो कुरा भन्नुपर्छ। मैले चाहिँ यति पनि कुरा भन्न सकिँदैन भने अनि समाजवादी क्रान्ति गर्छु भनेर यो धेरै गाह्रो कुरा हुनेछ। यस अर्थमा हामीले अलिकति त्यहाँ गल्ती गरेका छौँ। मेरो पुस्ताको कुरा गर्दैछु मैले। अर्को त्यही दुईटा कुरामा एउटा कहीँ दलाल पुँजीवादसँग हामीले लसफस गरेका छौँ, त्यसबाट तर्सेका छौँ आफै। अर्को यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्त जो लिडरसिपलाई कहिले लागु हुँदैन, उसले अर्कै एउटा खेल छ नि यो, पहिला लडे माथि पर्नेले जित्छ, अर्को पटक पनि यसो हेरेको त उही फेरि त्यो तल पर्यो भनेपछि अनि रेफ्रीले के भन्छ भने पहिले जो माथि पर्छ त्यसले जित्छ, दोस्रो पटक जो तल पर्छ त्यसले जित्छ भनेर हाम्रो प्र्याक्टिस है। अब यो भन्छ, होइन भने ल अल्पमत बहुमत गरौँ भन्छ, अल्पमत बहुमत त बनाएकै छ, भित्र के के गरेर आश्वासन बाँडेर के संरक्षण बाँडेर के के गरेर सबै बनाएकै छ, त्यस पछाडि ल्याएर त्यही पसार्छ अनि हो भनेर हामीले यसरी पनि यो दोस्रो पुस्ता कैद हुँदै गयो, आफै कैद हुँदै गयो। यसले गर्दा यसले राम्ररी बोल्न सकेन। नत्र भने मेरो पुस्ताको हिसाबले मैले आज भन्नुपर्छ, मैले अलि हाम्रो झलकजीतिर हेरेर भन्न खोजेको, हाम्रै पुस्ता हो। विचारका हिसाबले भन्नुहुन्छ भने आजको विचार सबै पार्टीहरूको, कम्युनिस्ट पार्टी जो पार्टीहरू छन् मूलभूत रूपले ती सबै पार्टीको विचारको कुरा गर्नुहुन्छ भने आज समाज कहाँ छ, समाजको चरित्र के हो, क्रान्तिको चरित्र के हो, अब जाने बाटो कता हो, यो कमरेड पुष्पलाल पछाडि नेपाली समाजको चरित्र बदल्यो। यो चाहिँ दलाल अर्धसामन्ती अर्धौपनिवेशिक होइन, यो पुँजीवादी हो, तर यसको मुख्य चरित्र दलाल पुँजीवादी छ। आज पुँजीवादै आइसकेको हुनाले नेपालमा जनवादी क्रान्ति सम्पन्न भइसक्यो। हामी जाने समाजवादतिर हो, तर समाजवादतिर एकैचोटि समाजवादमा गइँदैन। हामीले दलाल पुँजीवादको ठाउँमा राष्ट्रिय पुँजीवादलाई विकास गर्दै, त्यसको संरक्षण गर्दै, त्यसको नेतृत्व गर्दै श्रमजीवी वर्गले, त्यसको पार्टी कम्युनिस्ट पार्टीले समाजलाई समाजवादतिर लैजाने हो भन्ने यो निष्कर्ष यो हाम्रो पुस्ताको निष्कर्ष हो। यो बौद्धिक निष्कर्ष हाम्रो पुस्ताको निष्कर्ष हो। म आफै नेकपा एमालेको 8औं महाधिवेशनमा यो निष्कर्ष राखेको मान्छे हो। यसर्थ म मेरो पुस्ताका तर्फबाट भन्दैछु। आज यो सबैले त्यही भन्छन्, लेखेका सबैले त्यही छ। हामी विचारमा पछाडि होइनौँ। पुस्ताको कुरा गर्ने भने अहिलेको पुस्ताभन्दा यो पुस्ता कमरेड पुष्पलालले व्याख्या गरेको सामाजिक चरित्रको व्याख्या गरेर लडेको पुस्ता हो। हामीले त्यसका ठाउँमा अघि कसले भन्दै हुनुहुन्थ्यो 64 पछाडि झलकजीले हो क्यारे 64 पछाडि एउटा यस्तो परिस्थिति बनेको थियो जतिखेर अब नयाँ विचार विकसित गर्नु पर्थ्यो, त्यो विचार हाम्रो पुस्ताले बनाएको। यस अर्थमा विचारको नेतृत्व यो अहिलेको पुस्ताले गरेको छ भन्ने कहीँ भ्रम छ भने यो आजैबाट छोडिदिउँ सबैले।
त्यसपछि के को नेतृत्व गर्दैछ त भने विचार छैन भने त सङ्गठनको नेतृत्व गर्दैछ। अनि विचार बिनाको सङ्गठनको नेतृत्व गर्दैछ भने त्यसले के गर्छ त्यस पछाडि? हुने त यही त हो त्यस पछाडि चाहिँ। त्यसो गर्दा हामीले योग्य दुधले नुहाएका होइनौँ, कमी हाम्रा पनि भएका छन्। तर अब कता जाने हो भन्ने कुरा त्यो पुस्ताभन्दा हामीलाई थाहा छ। हामीले निकालेका निष्कर्ष हुन्, हामीले भनेको बाटोबाट जानेछ यो चाहिँ। यसर्थ अब के गर्ने हो त, अब के गर्ने हो भनेर कुरा गर्दा नेपाल हामीले यो सिद्धान्तको विकासको कुरा गर्ने हो भने अस्ति हामीले जतिखेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भयौँ त्यो बेला बनेको डकुमेन्ट हुन्छन्। अब मुलुकले खोजेको यस्तो नेता हो जो दलाल पुँजीवादका विरुद्ध लड्दै आफ्नो राष्ट्रिय उत्पादनलाई बढाउँदै विभेदहरूलाई कम गर्दै त्यो धनी र गरिबको होस्, श्रमिक र गैर श्रमिक पुँजीपतिको होस्, महिला र पुरुषको होस्, दलित र गैर दलित सबै यी विभेदहरू हटाउँदै राष्ट्रिय पुँजीको विकास गर्दै यस्तो सम्भवतः यो सङ्कल्पका साथ जाने हो भने के हुन्छ होला भन्दा मलाई लाग्छ 10 वर्षमा हामी कम्तीमा 10 वर्षमा यो कम्युनिस्ट आन्दोलनलाई यी एजेन्डाका आधारमा एकीकृत गर्ने हो भने, यो मैले एजेन्डाका आधारमा भन्दैछु। यसभन्दा अगाडि तिमीले आधा खाने मैले आधा खाने भनेर ठुलो एकता भएको थियो र खाएको नमिलेपछि विघटन भएको थियो, त्यस अर्थमा मैले भन्दैछु। त्यस अर्थमा यी एजेन्डा दुनियाँको सामने राखेर कम्युनिस्टहरू एक ठाउँमा हुने हो भने अब समाजवादतिर जाने हो बाटो, यो सङ्गठन यसरी हामी बनाउँछौँ र कार्यक्रम यो तत्कालको कार्यक्रम हामी यो बेरोजगारी र यो कुशासन हटाउँछौँ, हामी सुशासन ल्याउँछौँ, 10 वर्षभित्रमा यो गर्छौँ भनेर जाने हो भने म फेरि पनि भन्दैछु, धेरै पटक भन्दै आएको छु, त्यसमा छलफल गर्न तयार छु। 10 वर्षमा हाम्रो कोही पनि छोरो कोही पनि छोरी बाध्यतावश विदेश जानु पर्दैन, त्यस खालको श्रममा विदेश जानु नपर्ने हामी बनाउन सकिन्छ। हामी त्यहाँ तयार हुनु पर्यो। यो 10 वर्षको कुरा हुन्छ, एकैचोटि आउँदैन भन्ने लाग्छ मलाई। त्यसपछिको 10 वर्ष, किनभने हामीले त्यो प्रक्रियामा जाँदाखेरि चाहिँ त्यो अरू 10 लाख जति पुँजीपतिहरू भइसक्ने हुन्छ, त्यसले क्रान्तिलाई सुनिश्चित गर्दैन। तर त्यो प्रक्रियामा 1 करोड मान्छेहरू सङ्गठित क्षेत्रमा लाग्छन् र त्यो श्रमजीवी वर्गले क्रान्तिको ग्यारेन्टी गर्छ, ग्यारेन्टी बसिराखेका हुन्छ। त्यसपछि त्यो 10 वर्ष पछिको 10 वर्ष हामी त्यतिखेरको विभेदहरू, अझ बाँकी रहेका विभेदहरू, असमानताहरूलाई हटाउँदै जान्छौँ र सम्भवतः 20 वर्ष 25 वर्ष पछाडि हामी एउटा सामान्यतया भन्न सकिने समाजवादको एक खालको आधार तयार गरेर हामी जान्छौँ। मैले त्यो देख्दिनँ होला, मेरो जिन्दगीमा मैले त्यो नदेख्न सक्छु। ओलीजीले अस्ति गडबडी नगरेको भए मैले पनि देख्थेँ त्यो चाहिँ। उहाँले धेरै ठुलो अपराध गर्नुभएको छ, यो संसद विघटन गर्नुभयो, यहाँ कसलाई के दिनुभयो के दिनु भएन भन्ने कुरा होइन। उहाँले यो अवसर मुलुकको समाजवादी सङ्क्रमणको ठुलो 10 वर्षे अवसर उहाँले खाइदिनु भएको छ। यसको हिसाब किताब पछि अरू कुरामा गरौँला। हामी जाने सम्भवतः बाटो यो बाटो भएर हामी जानेछौँ। यसर्थ यी आजका जडताबाट हामी मुक्त हुनु पर्यो। जडता कस्ता छन् भन्दा सरकारमा जाने भयो भने सरकारमा जाने हुँदा कमरेड हामी स्वर्ग पनि सँगै जाने हो, नर्क पनि सँगै जाने हो भनेर कसम खान्छ। जब सत्ता मिलेन भने त हत्यारो, त डाकु, त यस्तो लुटेरो, दलाल पुँजीवादको त यो कुनै कुनै के यो पुष्पलालले जुन सुरु गर्नुभएको कम्युनिस्ट आन्दोलनको, मार्क्सको आन्दोलनको सभ्यता हो, यो संस्कृति हो, त्यो उचाइ हो होइन। अब यहाँ दुईटा कुरा उठ्यो, हाम्रो झलकजीले पनि उठाउनु भएको छ। यो नेकपा एमालेको धार स्कुलिङ वा माओवादीको स्कुलिङ, यसको एकता मूलभूत एकता हो आजको। त्यो यस्तो खालको यो सत्ताका लागि जे पनि गर्ने यो व्याख्याले हामी अगाडि जाँदैनौँ। यसका लागि स्पष्ट एउटा समझदारी, इतिहासको पनि एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ। त्यसमा मेरो प्रस्ताव के छ भने हामीले यसरी त्यसमा छलफल गरौँ। मेरो प्रस्ताव के छ भने इतिहासमा नयाँ जनवादले पुष्पलालदेखि सुरु गरेर नयाँ जनवादले जे गर्यो नेपालमा ती भोका नाङ्गाहरूका पनि दिन आउँछन् भनेर उसले त्यो नेपालमा वर्ग सङ्घर्षको कुरा ल्यायो, वर्ग चेतनाको कुरा ल्यायो, त्यो दलित उत्पीडितहरूलाई पनि उठ्ने एउटा बाटो दियो, त्यसले जगायो, डाँडा काँडा बिउजायो। त्यसैमा रहेर यसले राष्ट्रियताको आन्दोलन गर्यो, यसले जीविकाको आन्दोलन गर्यो र लोकतन्त्रको पनि आन्दोलन गर्यो। यो इतिहासको एउटा वैभव थियो। जनताको बहुदलीय जनवाद एउटा असाध्य प्रतिकूल परिस्थितिमा, अन्तर्राष्ट्रिय परिस्थितिमा त्यसले हामीलाई जोगाउनका लागि र हामीलाई प्रचलित लोकतान्त्रिक मूल्य मान्यताहरूसँग परिचित गराउनका लागि यसरी कम्युनिस्ट पार्टीको नाममा एउटा व्यापक ठुलो राष्ट्रिय सङ्गठन बनाउन र त्यो राष्ट्रिय सङ्गठन कम्युनिस्ट पार्टीको त्यो सङ्गठन त्यो अब त्यो कहिल्यै नभत्किने खालको, त्यो अरू कुनै प्रतिक्रियावादी आएर कम्युनिस्ट सक्छु भनेर नसकिने खालको त्यो आधार तयार गर्नका लागि जनताको बहुदलीय जनवादले योगदान गर्यो। जनयुद्धले हाम्रो मुलुकका विविधताहरूलाई सतहमा ल्याइदियो। त्यो जात, लिङ्ग, वर्ण, क्षेत्र, यी तमाम क्षेत्रमा रहेका उत्पीडितहरूको आवाजलाई यसले हर्लकै मासतिर ल्याइदियो। सामन्तवादका ती अवशेषहरू तिनीहरूलाई पनि उसले सडकमा ल्याइदियो। र सर्वथा ठुलो कुरा त के गर्यो भने कम्युनिस्ट आन्दोलनमा हामीले पार्टीका मिटिङहरूमा बेला बेलामा गरिने लेखिने हाम्रा दस्तावेजहरूबाट गणतन्त्रको नारालाई सडकमा उतारिदियो त्यसले चाहिँ। र यसरी हामीले जनवादी क्रान्ति पुरा गर्यौँ। हाम्रो जनवादी क्रान्तिमा यसरी जनताको के अरे नयाँ जनवाद, बहुदलीय जनवाद, जनयुद्धको योगदान छ। तर यो इतिहासको कुरा भइसक्यो, अब जाने हामी समाजवादतिर हो भन्ने कुरामा बौद्धिक रूपले, तार्किक रूपले, ऐतिहासिक रूपले असहमति कसैले गर्छ राख्छ भन्ने मलाई लाग्दैन। यदि यो प्रस्तावना तयार हुने हो भने, यसमा हामी एक ठाउँमा उभिने हो भने यो नेकपा एमालेको स्कुलिङ र यो नेकपा माओवादी केन्द्रको स्कुलिङ एक ठाउँमा उभिने एउटा बाटो बन्छ। यो नक्कली बाटो होइन, यो इतिहासलाई बोकेर अगाडि जाने एउटा सक्कली बाटो हो। किनभने यदि जनताको बहुदलीय जनवादले अब अगाडिको बाटो छेक्छ भने त्यो जनताको बहुदलीय जनवाद प्रगतिशील हुन सक्दैन। जनयुद्धका स्मरणले वा माओवादको नामले अब अगाडिको समाजवाद बनाउन बाटो छेक्छन् भने त्यसको क्रान्तिकारी चरित्र हुँदैन। यो कुरामा हामी तयार हुनुपर्छ। यदि यो कुरामा तयार हुन्छौँ भनेदेखि हामीले फुटिराख्नुपर्ने कारण आउँदैन। यसरी हामीले इतिहासलाई एक ठाउँमा ल्याउँछौँ, आजको सङ्गठन बनाउँछौँ र 10 वर्ष, 20 वर्ष र 30 वर्षको योजना बनाएर जान्छौँ भने हामी जति छौँ अहिले, कति छौँ सदस्य गनेर ल्याउने हो भने 15 लाखभन्दा 20 लाखभन्दा हामीले सदस्यता, त्यसमा 5 लाख मान्छे तयार हुन्छन् भने यो अरू भोटर जम्मा गरेका छौँ र 5 लाख मान्छे कम्युनिस्ट छन् भन्ने हो भनेदेखि पनि 2 महिनाभित्र त 3 करोड मान्छे कहाँ पुग्न सकिँदो रहेछ। 12 दिनमा हामी घरधुरीमा पुग्न सक्छौँ। 5 लाख मान्छे साँच्चै लाग्ने हो भने कति 60 लाख जति घरधुरी छन् त्यहाँ बताउन सक्छ। 12 दिनमा, हरेक 12 दिनमा एउटा कम्युनिस्ट पार्टीको मान्छे अर्को घर पुग्न सक्छ। अझ त्योभन्दा छिटो, आधा छिटो गर्न सक्छ, किनभने ती सबै कम्युनिस्ट पार्टीलाई काम लाग्ने मान्छे हुने छैनन्। आधा मान्छे कहाँ जाने भने पनि हुनेछ। यसरी जाने हो भने हामीले बनाउन सक्छौँ। र यस्तो लडाइँमा त्यो फेसबुक स्ट्याटस लेख्ने साथी कमरेडहरू, तपाईँहरूको चुनौतीलाई मेरो पुस्ताले स्वीकार गर्छ। हामी के कसम खान्छौँ र मेरो पुस्ताका तर्फबाट म तपाईँहरूसँग कसम खान्छु, तपाईँहरूसँग अराजनैतिक रूपले तपाईँहरूसँग पेश हुने, आफ्ना फाइदाका लागि तपाईँहरूलाई प्रयोग गर्ने, गुट बनाउने, तपाईँहरूको खुट्टा तानातान गर्ने हामी गर्दैनौँ, म गर्दिनँ। यस अर्थमा एउटा सम्भावना धेरै राम्रो के छ भने साथीहरूले यत्तिको कुरा गर्न थालेका छन्। आज मुलुक जसरी अराजनीतिक हुँदै गएको छ र कहीँ कोही सङ्गठित छैन, यस्तो अवस्थामा एउटा सङ्गठित शक्ति सुरु हुन्छ भने त्यसले दिन दुई गुणा, रात चौगुना धेरै ठुलो प्रभाव पार्न सक्छ। यस अर्थमा यति मात्र यो सुनेका मात्रै मान्छेहरूले छलफल सुरु गर्ने हो भनेदेखि पनि धेरै ठुलो कुरा हुन्छ। यस अर्थमा यो बहस म भविष्य छ भने यो बहस देशभरि बहस, झुपडीहरूमा बहस, चोक चोकमा बहस, स्कुलहरूमा बहस, आफ्ना कार्यस्थलहरूमा बहस, पार्टी कमिटीहरूमा बहस सुरु गर्नु नै क्रान्तिको ग्यारेन्टी हो भनेर आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।